म दिपक चापागाई, सफल कृषि फर्मको प्रोपाइटर। हामीले 2075 सालदेखि सुन्तला तथा कागतीमा काम गरेका छौँ। 2075 सालमा बौद्धिकाली 6 नेवरबारीमा सुन्तला बगान स्थापना गरेका हौँ। त्यसपछि नर्सरी पनि सुरु गऱ्यौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हामीलाई तपाईँहरू जतिको किसानले नर्सरीमा पनि सुरु गर्नुपर्छ है, मुख्यतः यो बिरुवा जो हो सबभन्दा मुख्य कुरा भनेर उहाँहरूले हामीलाई घचघच्याउनु भयो र नर्सरीको पनि सुरु गऱ्यौँ। त्यसको अर्को वर्ष यहाँ जग्गाको व्यवस्थापन गरेर जग्गा किनेर कागती रोपौँ, कागतीको पनि ठुलो सम्भावना छ भनेको भएर 77को असारमा रोपेका बिरुवाहरू हुने हो। यहाँ चाहिँ बुलिङटार 4 सिन्चाङ भन्ने ठाउँमा हामीले करिब 80 रोपनी जमिनमा 2000 बोटको बगान स्थापना गरेका छौँ। ग्राफ्टेड तथा बिजु बिरुवा दुईटै थरीका बिरुवाहरू रोपण गरेका छौँ। अघिल्लो वर्ष करिब 50 क्विन्टल हामीले मार्केटमा पठाएका थियौँ भने स्थानीय बजारमा पनि थोरै, काठमाडौँमै त्यति पठाएका थियौँ, स्थानीय बजारमा पनि अलिकति केही उत्पादन भएको थियो र बेचेका थियौँ। त्यस्तै गरी यो वर्ष हामीले करिब 50 क्विन्टल मार्केटमा पठाइसकेका छौँ। अब 500 क्विन्टलको हाम्रो अपेक्षा छ। यो वर्ष उत्पादन करिब 1000 बोट वयस्क भइसकेका छन्। त्यसमा 50 किलोभन्दा माथिको फल चाहिँ त्यसमा छ, एभरेजमा 50 किलो एभरेजमा फलहरू छन् 1000 बोटमा भने 500 बोटमा 15देखि 20 किलोसम्मको फलहरू छ भन्ने हामीलाई अपेक्षा छ। त्यस्तै अलिकति साना बिरुवाहरू थपहरू 500 छन्।
यो तपाईहरुले लगाउनु भयो नि, यो के सोचका साथ लगाउनु भयो? पहिला के गर्नुहुन्थ्यो तपाईले यो खेती गर्नुभन्दा अगाडि?
हामी चाहिँ यो कृषि प्रोफेसनको मान्छे होइन। हामी कृषितिरको चाहिँ परम्परागत हिसाबले खेतीपाती त गरियो, तर व्यावसायिक हिसाबमा कृषिसँग जोडिएको यो माथितिर आएर डाँडाकाँडा घुम्दा गर्दा यहाँको उत्पादन सुन्तला, विशेष गरी सुन्तलासँग चाहिँ त्यो जोडिएर सुन्तला गर्न पाए हुन्थ्यो भन्ने उद्देश्यले म र मेरो भान्जा देवी भुसाल हामी दुईजना मिलेर सुन्तला बगान सुरु गरेका हौँ। उत्पादनसँग जोडिन पाए त्यसको आम्दानी पनि हुने, स्थानीय स्तरमा रोजगारी सिर्जना पनि हुने र एउटा दिगो हिसाबले आय आर्जन गर्न सकिने देखेर र सरकारी आँकडा हेर्दा पनि बाहिरबाट आउने उत्पादन आयात भनौँ न, धेरै कृषिजन्य चिजहरू, सामान्य चिजहरू, सागपातदेखि लिएर सबै चिजहरू आयात भएको देख्दा यसले राज्यलाई पक्कै पनि नोक्सानी जो छ। हामी कस्यौँ न यी पाखा पखेरा सबै बाँझा भइसकेका छन् भनेर हामी तराईमा बसेको मान्छे, सम्म ठाउँमा बसेको मान्छे यो डाँडा काँडा यो पाखामा यहाँको जमिनको व्यवस्थापन गरेर यहाँ आएर सुरु गरेका छौँ। यो पक्कै पनि उत्पादनसँग जोड्यौँ भन्ने उद्देश्यले हामीलाई पनि हुन्छ र राज्यलाई पनि यसले टेवा दिन्छ भन्ने उद्देश्यले सुरु गरेका हौँ।
यो कति आम्दानी गर्ने लक्ष्य राख्नु भएको के छ?
यो वर्ष कागती बगानमा करिब 500 क्विन्टल हाम्रो अपेक्षा छ। त्यो फल्छ जो हामीले अघिल्लो वर्षको पनि अनुभव छ। हामीले अघिल्लो वर्ष 100देखि माथि माथि फल्छ भनेका थियौँ। त्यसमा हामीले चाहिँ त्यसले पनि हामीलाई पाठ सिकायो, तर योचोटि हामीले 500 क्विन्टल कागती बेच्न सक्ने भएका छौँ। त्यस्तै गरी हाम्रो चाहिँ एभरेजमा 100 पर्यो भने पनि 50 लाखको कागती उत्पादन हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ सुन्तला बगानतर्फ सुन्तलाको वृद्धि विकास अलिकति कम हुने र हाम्रो अलिक धेरै हाइटमा लगभग 1200-1300 मिटरको हाइटमा भएको भएर सुन्तलाको चाहिँ व्यावसायिक उत्पादन हुनलाई अझै हामीलाई 1-2 वर्ष लाग्छ। तर नर्सरीबाट भने सुन्तला कागतीका हाम्रा हाइटेक नर्सरीहरू छन्, ती बिरुवाहरू नाफा परियोजना, PMFB र कृषि ज्ञान केन्द्र लगायत अन्य व्यक्तिगत फर्महरूलाई बिक्री वितरण गरेका छौँ। योचोटि लगानी चाहिँ सुन्तला कागती नर्सरी गरेर करिब 1.5 करोडभन्दा माथिको हाम्रो सुरुको लगानी हो र यो रनिङ खर्च चाहिँ हाम्रो करिब 18 लाखभन्दा बढी छ वर्षमा।
तपाईहरुको लगानी चाहिँ कति थियो?
अनि यो 5-7 वर्षको यो पनि चाहिँ यसमै जोडिँदै जाने पऱ्यो। त्यो हिसाबले लगानी चाहिँ अलिक माथि चाहिँ पुगेको छ। तर आम्दानीको हिसाब किताबले पनि अब यो वर्षबाट कागतीमा व्यावसायिक उत्पादन हुने भएपछि र नर्सरीले हामीलाई सपोर्ट गर्दै आएको छ 2-4 वर्ष अगाडिदेखि जो, त्यो हिसाबले यो वर्ष करिब 1 करोडको हाम्रो लक्ष्य छ। नर्सरी तथा कागती बगानको दुइटैको जोड्दा एक करोड जतिको चाहिँ बिक्री वितरण हुन्छ भन्ने हाम्रो लक्ष्य छ।
यो लगानी चाहिँ कति वर्षमा उठाउने के छ?
अब लगानी उठ्ने कुरामा यो बजारसँग पनि निर्भर रहन्छ, उत्पादन कति हुन्छ भन्ने कुरामा पनि निर्भर रहन्छ। तर अब आउने वर्षमा कागती करिब 1000 क्विन्टल कागती उत्पादन हुन्छ। हाम्रो अरू थप 500 बिरुवा वयस्कै हुन्छन्, पूर्ण वयस्क हुन्छन् भने थप 500 बिरुवा अलि साना बिरुवाले पनि उत्पादन दिन सुरु गर्छ। यी बोटमा पनि 70-80 किलोको दरले एभरेजमा फल्छ अर्को वर्ष। भनेपछि हाम्रो 1000 क्विन्टलभन्दा माथि जाँदा करिब 80-90 लाख 1 करोड जतिको यसबाट उत्पादन हुन्छ। र नर्सरीबाट पनि हामीले अर्को वर्ष ठुलो योजना बनाएका छौँ। नर्सरी घरहरू थपिएका छन्। त्यस्तै गरी अलिक ठुलै भोल्युममा बिरुवाहरू उत्पादन गर्ने र देशका विभिन्न भूभागमा परियोजनाहरूमा पठाउने हाम्रो उद्देश्यका साथ काम गरेका छौँ। 50 लाखको हाम्रो नर्सरी बिरुवा बेच्ने उद्देश्य छ। म चाहिँ वैदेशिक रोजगारमा मलेसिया गएर 2062 सालमा गएर 64 सालमा फर्केको हुँ। त्यसपछि काम गर्ने सिलसिलामा धेरै कामहरूमा को अनुभव छ। मैले मोटरसाइकलको पसल पनि गरेँ, टु व्हिलरको चाहिँ पसल पनि गरेँ, सोरुम पनि राखेँ। त्यस्तै गरी तरकारी व्यवसायमा पनि लागेँ र अन्य कामहरू गतिविधि गरेकै हो। बसेको कुनै पनि खाली राखेको त होइन, तर यो यसरी उत्पादनमा लाग्नुपर्छ भएर यसको चाहिँ उत्पादनको फाइदा र यसले चाहिँ राज्यलाई पनि दिन सक्ने चाहिँ एउटा त्यो फाइदा देखेर यसमा मेरो भान्जा हुनुहुन्छ, उहाँ चाहिँ एउटा मेडिकल सेक्टरको मान्छे हुनुहुन्छ। हामी दुवैजनाले यतापट्टि चाहिँ अगाडि बढेका हौँ। उत्पादन भइसकेको वस्तु बजारमा पुगेन, समयमै बजारमा पुगेन भने यसको गुणस्तरीयतामा कम आउने, यसको चाहिँ भेल्यु घट्ने हुँदो रहेछ। हामीले उत्पादन भइसकेर यी बोटहरूमा फलहरू पाकिसकेका हुन्, त्यही फलहरू टिपिसकेको हो। करिब 50 क्विन्टल जति यसमा फल टिपिसकेका बोटहरूको बगानमा छौँ अहिले हामी। यसमा अरू बगानमा भन्दा अन्त नेपालका अन्य बगानहरूमा भन्दा यसमा अलिक चाँडै फल लाग्यो। गर्मी पनि भएर होला, यसलाई आवश्यक पोषक तत्त्व पनि प्रशस्त पाएर होला। तर मार्केटमा बुझ्दा नेपाली कागती अहिले आएको छैन, इन्डियाबाट आइरहेछ, यहाँ चाहिँ नपठाउनु भन्ने उहाँहरूको कुरा। अब यो कागती त स्थानीय मार्केटमा त खपत गरेर सम्भवै छैन, हाम्रो धेरै चाहिँ उत्पादन हुन्छ। त्यसपछि म कालीमाटीमा पुगेँ, चितवनको मार्केटमा पनि पुगेँ, मन्डीहरूमा पुगेँ। कालीमाटीमा, विशेष गरी कालीमाटीमा पुगिसकेपछि 1-2 वर्ष अगाडिबाटै त्यहाँ सम्पर्क थियो र उहाँहरूसँग बसेर एक खालको मिटिङ गरिसकेपछि र मैले लगेको स्याम्पल उहाँहरूलाई देखाइसकेपछि ओ धेरै राम्रो रहेछ है नेपाली कागती, यतिको कागती तपाईँहरू ल्याउन सक्नुहुन्छ भने दैनिक लिएर आउनुहोस्, केही गाह्रो छैन। तर रेट भनेको समयअनुसार चाहिँ आउने कुरा हो। अब अहिले रेट अलिक कम छ, समयअनुसार त्यसलाई रेटको व्यवस्थापन गरौँला भन्ने खालको एक खालको सहमति भएको छ। तर अन्य ठाउँमा पनि अन्य व्यापारीहरूले पनि नेपाली कागती भन्दा बित्तिकै अलिकति त्यसलाई चाहिँ बाहिर साइड लगाए जस्तो, किन भन्दा त्यो चिज नराम्रो होइन कि त्यो चाहिँ उहाँहरूले जुन एउटा जहाँबाट आइराखेको छ त्योलाई तोड्न नसकेको मात्रै हो। नेपाली किसानले उत्पादन गरेको कागती नमिठो नराम्रो साइजमा कुनै त्यस्तो चाहिँ होइन, तर जुन लेभलबाट आइरहेछ त्यसलाई चाहिँ तोड्न नसक्ने, उहाँहरूले नचाहने, यहाँको चाहिँ धेरै उत्पादन हुँदैन कि हामीलाई फेरि भोलि गाह्रो हुन्छ कि भन्ने खालको कुराले पनि मार्केटमा चाहिँ थोरै असहज देखिएको हो। बिस्तारै राज्यका निकायहरूले आयातलाई थोरै कडाइ गर्ने, नेपाली उत्पादन भएसम्म चाहिँ पुगेसम्म नेपालीको लिइदिने र नपुगे मात्रै बाहिरबाट ल्याउने त्यो खालको एउटा पोलिसी बनायो भने पक्कै पनि यो मार्केटमा समस्या आउँदैन।